नमस्कार, लासो फ्याफुल्ला यहाँहरू सबैजनालाई। थकान छ, दिनभरिको ड्युटी सकेर म यहाँहरूमाझ पुनः लाइभ आइरहेको छु। आवश्यकता थिएन, तर पनि अन्यायले चरमचुली टेकिसक्दाखेरि टेकिरहेको अवस्थामा आज पुनः म लाइभ आउन बाध्य भएको छु। आज दिल निसानी मगर जस्ता पत्रकारहरूले रबि लामिछाने जस्ता एउटा होनहार सच्चा पत्रकारलाई आक्षेप लगाएर अनावश्यक विवादमा तान्न खोज्दा आज यो तामाङको छोरी दिल निसानी मगरको विरुद्धमा यहाँहरूमाझ लाइभमा आएको छु। मेरो मुकुन्द एउटा दिमाग खुस्किएको रत्न पार्कको रुखमा चढेर जातीय द्वन्द्व निम्त्याउने मुकुन्द बाँदरकुण्ड मुकुन्दले त अनावश्यक कुराहरू लिएर आयो र त्यसलाई हाइलाइट गर्ने पत्रकार बन्धुज्यू र दिल निसानी मगरज्यूलाई एउटै म प्रश्न गर्न चाहन्छु, तपाईहरूको आत्मालाई कुन नेताको गोजीमा बन्दगी राख्नु भएको छ? आज नेपालमा सुशासन मरेको छ, न्याय मरेको छ, जताततै भ्रष्टाचार छ, कालोबजारी छ, दलालहरूले चेलीबेटीहरू बेचिरहेको छ, मारिरहेको छ, मर्दाखेरि लास ल्याउन पनि सकि नरहेको अवस्थामा आज एउटा रबि लामिछाने जस्ता एउटा पत्रकार जो एउटा अमेरिकाको बासी, अमेरिकाको एउटा ग्रिन कार्ड होल्डर भएर पनि उहाँले एउटा देशलाई सम्झेर पुनः आफ्नो देशमा एउटा पत्रकारिता गरेर चाहिँ एउटा राष्ट्र सेवा गर्छु भनेर आउनु के त्यो अन्याय हो? त्यो गलत हो तपाईहरुको नजरमा? यदि तपाईहरुलाई त्यस्तो लाग्छ भने तपाईहरु पनि निक्लिनुस् न। रबि लामिछाने आधा रातमा जब त्यो कुनै पनि एउटा समस्या हुन्छ, उनले निन्द्रा, भोक, प्यास केही नभनेर आधा रातमा निस्किन्छ रिपोर्टिङको लागि। त्यो रिपोर्टिङ त तपाईहरुले पनि गर्न सक्नुहुन्छ नि, तर तपाईहरु किन सक्नुहुन्न भन्दाखेरि तपाईहरुलाई श्रीमतीको काख प्यारो, आमाको न्यानो अँगालो, श्रीमतीको अँगालो प्यारो, आमाको काख प्यारो, आमाले पकाएको भात खानुपर्छ हैन, न्यानो वस्त्रमा सुत्नुपर्छ। त्यसले गर्दाखेरि आज रबि लामिछाने जस्ता पत्रकारको आज तपाईहरु विरुद्धमा उभिरहेको छ। शरम गर्नुहोस् दिल निसानी मगर भाइ, तपाई शरम गर्नुहोस्। यदि तपाईमा अलिकति पनि लाज छ र शरम छ भने तपाईमा अलिकति नेपालीपन, तपाईले अस्ति भर्खर सीमा सुवेदी विरुद्ध सीमा सुवेदीले एउटा भाँडा माझ्यो भन्दाखेरि तपाई गुवा गुवा रोएको थियो नि नेपालीहरू माझ, तपाईको त्यो आँसु के हो? कस्तो खालको आँसु हो तपाईको? यदि तपाईमा नेपाली त्यो भावना भइदिएको भए आज न्यायको लागि प्रतिमूर्ति भएर आज पत्रकार रबि लामिछाने आज दुबईसम्म एउटा अष्टमी गुरुङको जुन एउटा न्यायको लागि दुबईसम्म पुग्दाखेरि आज तपाईले त्यस्तो खालको कुरा गर्न सुहाउँछ? तपाईको हात बाँधेको छ, तपाईको कलम बाँधेको छ, तपाईलाई पनि त बाँधेको छैन नि, तपाईले पनि त खुल्ला पत्रकारिता गर्न सक्नुहुन्छ नि। तर आज तपाईले किन नेताको इशारामा तपाईले कलम चलाउनुहुन्छ? मलाई त्यसको जवाफ दिनुस्। हुन त आजभन्दा केही वर्ष अगाडि तपाईँको नाममा मैले स्ट्याटस पनि ठोकेको छु, तर त्यो स्ट्याटस के कारण ठोकेको छु त्यसको म कुरा खोल्न चाहदिनँ, व्यक्तिगत कुराहरू खोल्न चाहदिनँ। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा नि, यदि तपाईँ साँच्चीकै एउटा नेपालको छोरा हो र अस्ति सीमा सुवेदीले भाँडा मोल्यो भन्दाखेरि चित्त दुखाएर गुवा गुवा रुएको व्यक्ति तपाईँ हो भने तपाईँले रबि लामिछाने विरुद्धमा तपाईँले लेख्न बोल्न बन्द गर्नुहोस्, शरम राख्नुहोस् तपाईँमा। तपाईँमा यति नेपालीपन छ र नेपाल आमाको छोरा हो भने सुशासन को पक्षमा तपाईँले आवाज उठाउनुहोस्, रबि लामिछानेलाई सपोर्ट गर्नुहोस्, रबि लामिछाने जस्ता सपुत भएर निस्किनुहोस्, नेताको दलाल र चाकरीमा आफ्नो पकेट मनी निकाल्ने कोसिस नगर्नुहोस्। आज यो श्रमिक शरण खिङबा इजरायलबाट आज बोलिरहेको छ, एउटा श्रमिकको हैसियतले बोलिरहेको छ। म किन रविलाई सपोर्ट गर्छु? म जस्ता लाखौं युवाहरूले आज रबि लामिछानेलाई सपोर्ट गर्छ। किन भन्दाखेरि उनले आज एउटा आर्मी, प्रहरी जस्ता एउटा सङ्गीन स्थानहरूमा बाट जहाँ एउटा अन्याय भइरहेको छ, भ्रष्टाचारको चरम भइरहेको छ, त्यहाँबाट पीडितलाई करोडौं पैसाको, लाखौं पैसाको पीडितलाई उद्धार गरेको छ, पीडितको पैसा उद्धार गरेको छ। त्यहाँबाट जहाँ एउटा कालोबजारी भइरहेको छ।